युरोप जाँदा ठिक कि दुबईतिर जाँदा ठिक कि कता अब पैसा कमाउने सोचले जाँदा ठिक कि, मतलब पैसा कमाउने सोचले नै जाने हो जान चाहिँ, तर कतातिर चाहिँ जाँदा ठिक होला भन्ने गुनासो छ हामी दुईजना बिच।
Hello family, welcome back to my new video. I hope सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू ब्लग। चिसो चाहिँ कतिको बढिरहेको छ तपाईँहरूकोतिर? हाम्रोमा चाहिँ एकदमै बढिरहेको छ, घाँटीहरू चाहिँ एकदमै दुख्न थालेको छ मलाई। सो म चाहिँ तातो पानी खाएँ बिहान उठेर, त्यसपछि गएर दुध तताएर अनि दुध पनि लिएर गएँ खानको लागि। र यहाँ चाहिँ के बसालेको भन्नु होला, दाल बसालेको छु क्या। यसमा चाहिँ दाल बसालेको छु, यसमा चाहिँ दुध थियो, आधाको तातो भएको दुध थियो, मैले दुध हालेँ, मलाई खान्छ थियो, अनि त्यसपछि त्यहाँ राखिदिएँ। र यसमा चाहिँ दाल, अनि यहाँ चाहिँ प्याज र आलुहरू कटिङ गरेको थिएँ त। अनि यो चाहिँ सेलरोटी मलाई एकदम मनपर्छ। सेलरोटी चाहिँ हिजो कति मम्मी बाबाले फोन गरेर बोलाउनु भएको थियो, अनि गएँ। त्यसपछि सेलरोटी पठाइदिनु भएको थियो मलाई भनेर तिनवटा कि चारवटा थियो क्या, मैले हिजो भ्याएँ दुईवटा त, यो दुईवटा के 1:30 हुन्छ नि त्यस्तो। साग पनि पठाइदिनु भएको थियो आन्टीले, मलाई साग मनपर्छ भनेर। सो साग पनि मैले पखाल पुखुल गरेर आन्टीले सायद पहिल्यै केलाउनु भयो जस्तो लाग्थ्यो मलाई। यो चाहिँ साग भयो, अझै यहाँ पनि छ, यो चाहिँ अझै एक छाक पुग्छ गाइस मलाई यो। अनि त्यसपछि गएर यहाँ चाहिँ आलुहरू कटिङ गरेर अब चाहिँ म लागेँ के गर्नलाई भन्नु होला। म चाहिँ अब दुध र रोटी खानतिर लाग्छु भने मेरो बुढा चाहिँ 3 बुस पर्नुभयो, कुन जमानामा हुनुहुन्छ सानो उठ्दै उठ्नु गाइस, यस्तरी सुत्नु भएको छ। के भन्नुहुन्छ, उठ्नु भन्यो भने मेरो निन्द्रा अझै पुगेको छैन, म अझै सुत्छु भन्नुहुन्छ। अनि मेरो चाहिँ दिनु सक्नुहुन्छ। मलाई चाहिँ आज कोरेसन सोरेसन के पनि खान मन लागेन। सो बिहान बिहानै तातो तातो दुध, फेरि दुध त अब खाने बानी नै बसिसक्यो अहिले चाहिँ बल्ल बल्ल। पहिला त मलाई दुध भन्ने चाहिँ यस्तो ठस्स गनाउँथेँ, बट अहिले चाहिँ दुध खाने बानी बसेको छ। सेलरोटी चाहिँ को को लभर हुनुहुन्छ, तर फेरि यो प्रेग्नेन्सी टाइममा धेरै सेलरोटी खानु नहुँदो रहेछ गाइस, यस्तो ग्यास्ट्रिक हुँदो रहेछ। नभएको चिज हुँदै नभएको रोग पनि यही हो प्रेग्नेन्सी टाइममै निस्किन्छ भने त हो रहेछ जस्तो लाग्न थाल्छ अहिले चाहिँ। केही पनि नभएको चिज पनि यति बेला निस्किन्छ, जे पनि यति बेला निस्किन्छ, रातभरि सुत्न सकिन्न। दिउँसो चाहिँ दिउँसो बिहान चाहिँ केही पनि हुँदैन, ढाडमा त्यस्तो विधि दुख्दैन, दुख्नु त दुख्छ कि तर त्यस्तो बढ दुख्दैन। तर राति भएपछि त ढाड पनि दुखेछ, पेट पनि दुखेछ, ओहो टाउको पनि दुखेछ, पेट साह्रो टाउको गिलो भने जस्तो सबै एकैचोटि कि एकमुष्ट। अनि खुट्टा पनि बाउडिने भएभरको एकैचोटि निस्के जस्तो लाग्छ घरिघरि त। राति त किन हुन्छ जस्तो हुन्छ। त्यो राति चाहिँ राम्रो म कहिले पनि सुत्न पाउँदिनँ, त्यही भएर म बिहान ढिलो ढिलो नै उठ्छु। राति चाहिँ म जहिले नै हिँड्न जान्छु, तर बिहान चाहिँ जाँदिनँ किनकि ढिलो नै उठेको हुन्छु नि त, त्यो कारणले गर्दा। सो अब चाहिँ म लागेँ मेरो बिहान बिहानको खाजा खानातिर। खाना खाने बेला भयो, अनि सानो चाहिँ उठ्नुभयो, त्यसपछि के खानुभयो, चिया खानुभयो।
हो।
अनि हामी चाहिँ बल्ल अब खाना खान लागेको, कस्तो मेरो जस्तो लाग्यो क्या। सो साग र आलु, अनि उहाँलाई चाहिँ यो तपाईँको, यो मेरो, अनि यो चाहिँ दाल।
कुन हो मलाई कति धेरै
मैले चाहिँ दाल खाँदिनँ, उहाँले चाहिँ खानुहुन्छ। त्यही भएर अब चाहिँ खाना खानुपर्ने हुन्छ। त्यसपछि हेरौँ अब के के काम छैन धेरै त फिजाको हो त्यस्तो लाग्यो।
कति धेरै भयो र बस।
बोक्नु पनि लडेको डरै लाउँछ घरि त। सो गाइस अब चाहिँ खाना खानुपर्ने हुन्छ। दबाई देखेपछि झ्याउ लाउँछ, खाना खानुपर्छ। अनि मलाई साग गुन्द्रुक एकदमै मनपर्छ क्या सब्जीहरू मध्येमा चाहिँ। त्यति साह्रो मलाई मासु चाहिँ मन पर्दैन गाइस। मेरो बुढालाई मासु, मलाई चाहिँ हरिया सब्जीहरू है सानो। हामी दुईजनाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जस्तो भन्छ नि टेस्ट त्यस्तो हो कि, त्यही भएर नि आज चाहिँ साग। बेनाजु साली बोलेको भने बेनाजु भन्छ, बेनाजु भन न सानो,
त नि कब्दा है
बेनाजु भन।
ल कता फर्कियो नि मोबाइल।
देखाइगिरी के सबै।
इक्स
हजुर के गरेको
दिदी रे
भिनाजु भन, भिनाजु भन। जिजी अरे कस्तो राम्ररी बोलिगयो त नि।
इक्सु इक्सा इक्सु
आफ्नै सुरको हो के यो। भेनाजु भन। के भने त्यसले भने बुझ्नुभयो तपाईँले? भेनाजु भन न।
अँ त नि
पढेको हो।
सबै देखाउँछ अब त्यहाँ घुमेर के के भेट्छ उसले, त्यो सबै देखाउँछ त्यहाँ। हो।
ल ल एकछु राखिदिएँ फोन, मैले राखिदिएँ है, फोन राखिदिन्छु है, फोन राखिदिन्छु है। माम खायो? माम खायो? ल ल ल
भेनाजु भन न। ए मनले मनोजलाई चाहिँ छोरा बोक्दै ठिक्क छ।
ल ल ल
मोबाइल फुटाइदिने भयो। अब के गरेको इच्छु त मोबाइल
मोबाइल कहाँ राखेको इच्छु?
त्यो आफूलाई देखाउनु खोजियो कि त्यसले, तर क्यामेरा पछाडि भइदियो कि। फेरि गर्नु न एकचोटि, उठाउँछ कि नै
यसले कहाँ उठाउँछ त,
उठाउँछ कि, कस्तो मजाले फोन उठाउँछ त्यसले। काट्दी कस्तो काट्छ नि त्यसले, च्याट च्याट पारेर। त्यसले काटेको हेर्नु न फोन, कसले उठाउँछ? मनोजले पायो भने त मनोजले उठाउला, नभए त
छोडिदियो भयो। सो अलर्ट गाइज, अनि यत्तिकै बसिरहेको छौँ हामी चाहिँ। खानासाना खाइयो, अघि नै लक्ष्मीले भ्लग गरिरहेकी थिइन् होइन। अनि यहाँ देख्न सक्नुहुन्छ भाँडा चाहिँ अब यति छ माझ्नुपर्ने। यो काम चाहिँ मेरो, किनकि लक्ष्मीले चाहिँ खानासाना पकाएकी थिइन् अनि म चाहिँ मस्त पारामा सुतेको थिएँ है। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ किचनको हालत यस्तो छ। हाम्रो चाहिँ यो फेरि कुकर चाहिँ किन यहाँ राखेको भन्नु होला, हामीले चाहिँ खास भन्नुपर्दा चाहिँ बिहान भात बसालेपछि यसमा भिजाउँछौँ अनि बेलुका फेरि बसाल्छौँ, अनि त्यसपछि बल्ल बेलुका चाहिँ हामीले फेरि बेलुका चाहिँ हामीले उ गर्छौँ होइन। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दाल पनि छ, यो रको दाल हो है, यो चाहिँ दाल रहेको थियो। अनि अर्को चाहिँ यहाँ तेल छ, तेल चाहिँ मैले राति राति लक्ष्मीलाई बेला बेलामा लगाइदिइरहेको हुन्छु। अनि हिजो चाहिँ लक्ष्मीले उता प्रतीक्षाको घरबाट प्रतीक्षाको घरमा गएर चाहिँ मतलब प्रतीक्षा त अहिले काठमाडौँ छिन् नि त होइन, अनि त्यहाँ चाहिँ अनि बाबाले बोलाउनु भएको थियो। बाबाले बोलाएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ रोटी, किनकि लक्ष्मीलाई रोटी एकदम मनपर्छ नि त, त्यही भएर चाहिँ अनि सधैँ अब रोटी घरमा बनाउनु भएको छ अथवा कतैबाट लिएर आउनु भएको छ भने चाहिँ बाबा र मम्मीले चाहिँ सधैँ लक्ष्मीलाई फोन गरेर चाहिँ बोलाउनुहुन्छ, सम्झिनुहुन्छ, किनकि लक्ष्मीलाई एकदम मनपर्छ नि त रोटी चाहिँ। अनि अर्को चाहिँ मैले के लिएर आइदिएको छु भने अघि म एकछिन बाहिर गएको थिएँ, अनि बाहिर गएको बेला चाहिँ मैले मेरो बुढीलाई कति जङ्क फुड मात्रै खुवाउनु भनेर चाहिँ मैले ट्याक्क फलफुलहरू ल्याइदिएको छु है। यो सुन्तलाहरू, सुन्तला पनि धेरै चिज खानु हुँदैन, चिसो लाग्छ, अब के गर्नु जाडोमै हो खाने, गर्मी महिनामा हुँदैन होइन। अनि यो केराहरू देख्न सक्नुहुन्छ, अब उसले चाहिँ दिनमा एउटा दुईवटा भयो भने केरा चाहिँ खाइराख्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ अर्को यहाँ पनि छ, यो चाहिँ मैले उता बजारबाट लिएर आएको थिएँ। अब यत्रो बेरसम्म मैले भ्लग गरेँ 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 होइन, तर लक्ष्मी चाहिँ खै भन्नु होला, उहाँ चाहिँ अब मस्त पारामा सुत्नु भएको छ। रातभर निन्द्रा नलाग्ने, दिउँसो चाहिँ मजाले निन्द्रा लाग्छ उहाँलाई चाहिँ होइन। उहाँ चाहिँ सुतिराख्नु भएको छ, मैले बोलेको पनि सुनिराख्नु भएको छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ, किनकि दिउँसोको निन्द्रा पातलो हुन्छ क्या, सबै हल्ला हुल्ला सबै सुनिन्छ, तर उठ्न चाहिँ मन लाग्दैन, तर सुन्न चाहिँ सुनिरहेको हुन्छ क्या होइन। यो बुढोले के बोलिरह भनेर सबै थाहा छ। हो हेरौँ है, मुसु एकछिनमा हाँसिदिन्छ हेर है, उसले सुनिरह क्या, सुनिरह क्या उसले, हेर्नु है, हेर्नु है, ल हेर्नु है, होइन होइन भने होइन, उसले सुनिरह के, ऊ हाँस्न मात्रै नसकेको कन्ट्रोल गरेको होइन, कन्ट्रोल गरेको है, निन्द्रा त लागेन, अझै सुतिराख्ने हाँ। अनि गाइज हामी पोखरामा चाहिँ भएको भनेको हामी मात्रै हो, अरू सबैजना काठमाडौँ हुनुहुन्छ। रोशन पनि छन्, रोशन अब आफ्नै काममा व्यस्त छन्, त्यही भएर त्यस्तो यस्तो छ। बुढी चाहिँ मस्त पारामा सुतेकी छिन्, उसलाई मतलबै छैन, भ्लगिङ स्लगिङ केही पनि मतलब छैन, स्टार्टिङ गर्छिन् छोडिदिन्छन्, बाँकी मेरो जिम्मामा छोडिदिन्छन्। अनि मैले चाहिँ उसको लागि भनेर यो सुन्तला केराहरू लिएर आएको थिएँ, तर तिमीले दबाई लिएर आयो अस्ति, किन हौ गाइज? दबाई यति महँगो छ नि है, यो दबाई यो देख्न सक्नुहुन्छ, यो दबाई छ नि एकदम महँगो रहेछ क्या। यो दबाई चाहिँ लगभग 500 रुपियाँ रहेछ क्या। 500मा एउटा पत्ता, दुईवटा पत्ता, तिनवटा पत्ता, चारवटा पत्ता, चारवटा पत्तामा अब कतिवटा ऊ हुन्छ हेरौँ है, एउटा दुईवटा तिन चार पाँच छ, छ छ 12 18 19 20 21 22 23 24 25, 6 6 12 18 19 20 21 22 23 24, 24वटा हुने रहेछ महिनाको।
24
भनेपछि लगभग महिनाकोलाई 500 रुपियाँ दबाई, यो दबाई, अनि अर्को पनि छ क्याल्सियम भन्ने दबाई पनि छ, यो चाहिँ कति 150। भनेपछि मन्थली उसलाई चाहिँ दबाई मात्रै 650 चाहिँ खर्च गरिराख्नुपर्छ।
700, 650, 700, 800 रुपियाँ।
के को 800?
अनि त्यसमा क्याल्सियम 15वटा हुन्छ एउटा पत्ता।
महिनाको 700-800 रुपियाँ खर्च गर्नुपर्छ दबाई मात्रै। अनि अझ लगभग यताउति गरी उसलाई चाहिँ हस्पिटल जाँदा खर्च वर्च यताउति गर्दा चाहिँ लगभग महिनाको चाहिँ 1500 देखि 2000 सम्म चाहिँ खर्च हुन्छ उसको अहिले समयअनुसार होइन। के कसो है,
हस्पिटलमा धेरै हुन्छ।
हस्पिटलमा झन् धेरै हुन्छ है, हस्पिटलमा चाहिँ झन् धेरै हुने रहेछ गाइस है। अनि ऊ चाहिँ अझै पनि सुतिरहेको छ मस्त पारामा। अनि बाहिरको अब मौसम देखाउँछु, अहिले चाहिँ साँझ परिसकेको छ यो, साँझ परिसकेको छ। अनि अर्को कुरा गाइस, म तपाईँहरूले एउटा चिज देखाउँछु। कतिजनाले अब हाम्रो साधन कता गयो, साधन कता गयो भनिराख्नु भएको थियो। हाम्रो साधन देख्न सक्नुहुनेछ, यहीँ छ है। आफ्टर लङ टाइमपछि चाहिँ साधन यसरी आएको छ हाम्रो घरमा, ट्याक्क यसरी राख्छु होइन। साधन चाहिँ यत्रो दिन कता थियो भने चाहिँ हामीले एक ठाउँमा लगेको थियौँ, एकजना चिनजानकी मान्छेलाई दिएको थियौँ, अनि उहाँले चाहिँ अहिले ल्याइदिनु भएको छ है। साधन चाहिँ जे होस् लङ टाइमपछि चाहिँ हाम्रो घरमा छ। अनि आजको वेदर देख्न सक्नुहुन्छ, घामसाम सबै डुबिसक्यो, अब घाम डुबिसक्यो नि त होइन, त्यही भएर घाम डुब्ने बेला सुत्नु हुँदैन रे, उठ, साँझ परिसक्यो। हाम्रो साधन आयो है, कस्तो खुसी लाग्यो। धेरै टाइमपछि साधन आएको छ, तर साधन चाहिँ हामीले त्यति साह्रो अझै पनि चलाइरहेको छैनौँ होइन। साधन मतलब त्यति साह्रो चलाउँदैनौँ पनि, किनकि काम पर्दा मात्रै निस्किने त हो, नभए त दिनभर घरको घरमै घरको घरमै बसिरहेको हुन्छ। अब त्यो बाइकलाई पनि मैले ट्याक्क टुक्की गरेर छोपिदिनुपर्छ है। छोपछाप गरिसकेपछि अनि बल्ल आनन्द हुन्छ। अरू कुरा त्यस्तै छ। सो त्यही हो गाइस, बाँकी कुरा चाहिँ म देखाउँदै गर्नेछु। अहिलेको लागि चाहिँ म समाप्त गर्न चाहन्छु है त। Bye bye. So guys, अब लक्ष्मी उता सुतिरहेको हुन्छन्, म चाहिँ यता बसिरहेको हुन्छु। प्रायः जस्तो अब ऊ चाहिँ उता सुतिरहेको हुना चाहिँ मोबाइलहरू खासै मैले युज गर्दिनँ नि त, उसलाई डिस्टर्ब पनि हुन्छ नि त। अनि त्यही भएर अब उसलाई उता मस्त सुत्न दिन्छु, म चाहिँ यता सुत्छु। यता सुत्छु भन्दा नि यतै बसिरहेको हुन्छु होइन। अनि त्यही हो। अनि के अरे अब भ्लगिङ हेर्दा त तपाईँहरूलाई अब घरमा मात्रै कति बसिरहेको यताउति भन्ने भइरहेको हुन्छ नि त। ल तपाईँहरू नै भन्नु ल, म के गरौँ, घरमै बसौँ कि होइन, बाहिर पनि जाउँ, बाहिर ट्राई गरौँ कि होइन। अस्ति नैको भिडियोमा त अब हल्का फुल्का प्र्याङ्कै गरेको थिएँ, तर अहिले चाहिँ अब सिरियस छु म। बाहिर जाँदा कुन देश जाँदा ठिक हुन्छ, कुन कन्ट्री जाँदा ठिक हुन्छ होइन, अनि युरोप जाँदा ठिक कि दुबईतिर जाँदा ठिक कि, कता अब पैसा कमाउने सोचले जाँदा ठिक कि, मतलब पैसा कमाउने सोचले नै जाने हो जान चाहिँ, तर कतातिर चाहिँ जाँदा ठिक होला भन्ने गुनासो छ हामी दुईजना बिच। मेरो बुढीलाई पनि होइन। भोलिको दिन अब भोलिको दिनलाई अगाडि बढाउनुभन्दा अगाडि पहिला हिजोको दिनको कुरा गरौँ होइन। हिजोको दिन चाहिँ हामी बुढाबुढी मात्रै थियौँ भने अहिले हामी अब तिनजना हुँदैछौँ है। बुढाबुढीलाई मात्रै अब त्यति गाह्रो हुँदैन थियो। भोलिको दिन गएर हामीले अब ट्याक्क के अरे घर जग्गाहरू किन्नु पर्यो होइन, जग्गा बनाउनु पर्यो, आफ्नो बच्चाको भविष्य बनाउनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो होइन। अनि के कुरामा फ्रिडम दिने, के कुरामा फ्रिडम नदिने, त्यो कुरा सबै हामीले सिकाउने हो। किनकि हामी बुवा आमाले जस्तो कुरा सिकाउँछन् त्यस्तै कुरा बच्चाहरूले पनि त्यसरी नै सिक्दै सिक्दै जाने हो। जस्तै अब हामीले नराम्रो केही काम गरिरहेछौँ भने बच्चाले पनि त्यही नराम्रो काम सिक्छन् र यदि हामीले राम्रो काम गर्दै अगाडि बढेको छौँ भने बच्चाले पनि त्यही राम्रो काम सिक्दै अगाडि बढ्छन्। त्यही भएर चाहिँ अब हामीले चाहिँ एकदम सोच्नुपर्ने कुरा चाहिँ के हो भने अब हामीले चाहिँ के गर्नुपर्छ, कसरी के अब पछि पछुताउनुभन्दा अगाडि नै बरु सोचेर केही कुरा गऱ्यो भने, केही कुरामा हात हाल्यो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने अब ऊ भइरहेको छ होइन। हामीले पनि एउटा दुःख पाएको थियौँ कि कसो कि केही भन्नु छ तिमीलाई?
मलाई हामीले यस्तो दुःख चाहिँ हाम्रो बच्चाले चाहिँ नपाओस् नै भन्छु म चाहिँ, किनकि अब धेरै कुरामा दुवैजनाले नै, तपाईँले मैले कुनै कुरामा मैले बाबाको माया पाएन, कुनै कुरा तपाईँले मम्मीको पाउनु भएन नि। त्यो चाहिँ हाम्रो कारणले चाहिँ हाम्रो छोराछोरीमा चाहिँ त्यस्तो नहोस्, किनकि सानो सानो कुरा त्यही मेन भनेकै बाबुआमाको कारणले गर्दा नै बच्चालाई गाह्रो हुने रहेछ क्या। किनकि जब आफू ठुलो हुँदै गयो नि त सानोमा त मतलबै नलाउँदो रहेछ, ठुलो भएपछि कसैले भन्दाखेरि यताउति गर्दा चाहिँ अलिकति मतलब चाहिँ लाग्दो रहेछ। त्यही भएर आफ्नो कारणले चाहिँ छोराछोरीलाई चाहिँ कहिले गाह्रो नहोस्, त्यसको लागि चाहिँ सोच्नुपर्छ अझै अगाडि।
त्यसको लागि चाहिँ हामी अहिले नै सोचेर चाहिँ अगाडि बढ्नुपर्छ है। जे होस् अब भोलि अब के गरी अब ठिक छ, अहिलेको लागि हामीलाई भ्लगिङले पनि पुगिरहेको छ होइन। जे होस् भ्लगिङले गर्दा हाम्रो इन्कम सोर्स देखिरहेको छ, महिनामा हाम्रो जे होस् खाना बस्न यताउति गर्न ठिक्क भइरहेछ। तर सधैँ पनि अब अर्काको घरमा भाडा तिरेर मात्रै बसेर पनि त साध्य लाग्दैन होला होइन। खाऊ न खाऊ, उसलाई चाहिँ यो सबै सामान पार्सल गरिदिएको यहाँबाट होइन। सधैँ सधैँको दिन अब अर्काको घरमा हामीले भाडा मात्रै तिरेर बस्न सकिन्न, ल तिराउँदा पनि ठिकै छ, केही भएन। तर सधैँ एउटै इन्कमले पनि त हामीले सधैँ पुगिरहेको छ भन्ने पनि छैन होइन। केही न केही अब हामी बिल्डअप हुनुपर्छ, हाम्रो अगाडि केही न केही गर्नुपर्छ। त्यो कुरा लिएर चाहिँ हामी बुढाबुढी एकदम धेरै कुरा सोचिरहेको छौँ, के गर्दा ठिक हुन्छ भनेर सोचिरहेको छौँ। अब ठिकै छ, केही छैन, अब जे हुन्छ अब राम्रैको लागि हुन्छ, जे नहुनु थियो भइहाल्यो, जे हुनु छ राम्रैको लागि हुनु छ। र त्यस्तो एउटा यो मैले कहिले कसो सुनिरहेको छु के अरे राति सुत्ने बेला के हो कि त्यो भागवत गीता हो कि के हो कि भागवत गीता हो क्या सायद, भगवत
भगवत गीता ए होइन, भागवत गीता के भन्छ जस्तो भन्ने आउँछ मलाई।
त्यही सुन्थ्यो, ए सुन्थ्यो भनेर चाहिँ सुन्थेँ। त्यो सुन्ने बेला चाहिँ त्यहाँको कुनै कुनै लाइनहरू चाहिँ याद आउँछ कि मलाई। के अरे एउटा लाइन चाहिँ के छ भने एक दिन हामी मरेर जानु नै छ, आखिर के को रिस, के को घमण्ड, के को लोभ होइन, किन त्यो चाहिँ गर्नु होइन।
के को लोभ
अनि अर्को लाइन चाहिँ मलाई एकदम दिमागमा उ गर्नु के छ भने अर्को चाहिँ अर्को लाइन पनि थियो कि त्यहाँ के अरे आफूसँग पैसा भइन्जेलसम्म सबै नजिक हुन्छ होइन, आफूसँग पैसा भइन्जेलसम्म सबै नजिक हुन्छ, मेरो प्यारो यताउति भन्छन् होइन। तर जब आफूसँग पैसा हुँदैन ती नजिक भएका मान्छे पनि टाढा हुँदै जान्छन् बिस्तारै।
त्यो चाहिँ हो।
जस्तै एक्जाम्पल आफन्त भनेर त्यहाँ भनेको चाहिँ थियो है, त्यो मैले सुनेको थिएँ। अनि अर्को चाहिँ मैले अघि भनेको थिएँ नि के अरे जे हुनु थियो राम्रै, ए जे नहुनु थियो त्यो भइहाल्यो होइन, मतलब जे हुनु थियो जे नहुनु थियो त्यो राम्रैको लागि हुनु थियो, जे हुनु थियो त्यो राम्रोको लागि नै हुने थियो होइन। मतलब जे नहुनु थियो त्यो राम्रोको लागि हुनेछ, हुन्थ्यो, र जे हुन्छ त्यो राम्रोको लागि हुन्छ अरे क्या। यसरी चाहिँ के थियो कि खै ल्याउ त एकचोटि मोबाइल तिम्रो छैन।
मन चलेको छैन त्यो त
सो गाइज अनि ट्याक्कै यसरी चाहिँ कुराहरू गर्ने यताउति गऱ्यो भने चाहिँ मतलब यस्तो यस्तो चिजहरू सुन्यो भने चाहिँ राति सुत्ने बेला यो कुरा चाहिँ सिधै हाम्रो दिमागमा पनि जान्छ, अनि दिमाग सँगसँगै हाम्रो व्यवहार पनि फेरिन्छ कि अँ त नि यो कुरा त हो त, आखिर एक दिन जलेर खरानी नै हुनु छ होइन।
परिवर्तन।
संसार एक दिन न एक दिन त खरानी हुन्छ हुन्छ नि त होइन। ल संसार खरानी नभए पनि यहाँ भएका सबै मानिसहरू एक दिन न एक दिन खरानी नै भएर जाने नै हो। तर जति धन कमाए पनि जति सम्पत्ति कमाए पनि त्यो त आफूसँग हुँदैन नि त। त्यो कुरा चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ। त्यही हो, आफ्नो सम्पत्ति चाहिन्छ जिन्दगीमा। सम्पत्ति के को लागि चाहिन्छ भने यताउति मतलब आफ्नो घर आएपछि मतलब घरको कामको लागि होइन, आफूले खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो होइन, यताउतिको लागि हामीले सम्पत्ति चाहिन्छ। तर त्यही हो, बुझेअनुसार चाहिँ सम्पत्तिमा कहिले पनि लोभ नगर्नु। अनि मैले एउटा बच्चै हुँदा एउटा कुरा सिकेको थिएँ, सिकाएको थिएँ होइन। म चाहिँ बच्चा हुँदा चाहिँ म एकछिन म अब आज एउटा कहानी भन्छु है, मैले बच्चामा सिकेको कहानी। ल त्यसो अब यसरी हात समाइराख्दा चाहिँ गाह्रो हुन्छ मलाई।
सो गाइस, उहाँ चाहिँ स्ट्यान्ड मिलाउँदै हुनुहुन्छ।
त्यो सुन्तला देखाउँदा आफूले कति खाँदैछु
म चाहिँ तर सुन्तला चाहिँ मैले खाइरहेको है सानो, किनकि सिजन भएको भएर चाहिँ मैले सुन्तला चाहिँ छुट्याएको थिइनँ। अनि हिजो भ्याइएको थियो, हिजो उहाँ चाहिँ पृथ्वी चोक जानु भएन। आज चाहिँ साथ के गर्नु जानुभएको थियो, के काम थियो, अनि त्यति बेला एकैचोटि ल्याइदिनु भएको केरा चाहिँ मैले खाएको थिइनँ, सुन्तला चाहिँ खाइरहेको थिएँ।
ल्याउ त।
आउनु।
म ट्याक्क अब मोबाइल यहीँ अड्काउँछु। एउटा कुरा चाहिँ के सिकेँ भने होइन, जस्तै अब अर्काको सम्पत्ति मतलब अरूको धन के ल मानौ कतै एउटा कोठाभरि राखिदिएको छ होइन, त्यहाँ चाहिँ केही गरी हामी पुग्यौँ भने चाहिँ लगभग भुइँमा चाहिँ सुनै सुन पैसै पैसा होइन, त्यो त्यहाँ पुगेपछि चाहिँ आफ्नो धन छ भने लिनु होइन, आफ्नो धन छैन भने चाहिँ आँखा पनि नलगाउनु रे के। त्यसको मतलब जतिसुकै धन होस् के, त्यसमा चाहिँ कहिले पनि नलोभिनु रे के होइन, कहिले पनि नलोभिनु, चाहे सुन होस्, चाहे पैसा होस्, चाहे चाँदी होस् होइन। यदि त्यो सम्पत्ति आफ्नो छ भने होइन, आफ्नो छ भने लिनुहोस्, यदि आफ्नो छैन भने चाहिँ आँखा पनि नलगाउनुहोस् के। त्यो एउटा कुरा सिकेको थिएँ होइन। धनै धनमा हिँडेको छ भने नि लगभग धनमा चाहिँ ध्यान नदिकन आफ्नो होइन ठिकै छ, आफ्नो बाटो लाग्ने, त्यसरी चाहिँ सिक्नुपर्छ। अनि यहाँ सुन्तला देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ यहाँ लेक साइडमा चाहिँ फलफुल किन्न यति गाह्रो छ है, फलफुल लास्टै महँगो छ लेक साइडमा।
140, 150,
अनि आज यसो उता पृथ्वी चोक जाने काम थियो मेरो, त्यही मेसोमा चाहिँ मैले सुन्तला लिएर आएको थिएँ। अहिले यही एउटा एक दर्जन केरालाई लगभग यता कति छ अरे 180, 120, 150, 180 सम्म लिन्छ होइन।
180,
अनि सुन्तलालाई चाहिँ 110, 20 कति लिन्छ है, 140 लिन्छ होइन।
140,
तर यो चाहिँ मैले उता बजारमा गएर पृथ्वी चोकमा गएर चाहिँ मैले कतिमा ल्याएँ भने 100 रुपियाँ सबै, यो 100, सुन्तला 100, केरा 100, यो 100, टोटल 400मा चाहिँ यति फलफुल लिएर आएको थिएँ।
100 रुपियाँ केजी,
यहाँ किनेको भए चाहिँ मैले कति भेट्थेँ यहाँ
2 केजीको 280, अनि 300, 400, 80 80, 160, 560, त्यस्तै भेट्थ्यो, 500 बढी भेट्थ्यो।
280, 560, 670 कतिसम्म भेट्थेँ क्या। त्यो भएर सामान पनि कहाँ किन्ने कहाँ नकिन्ने त्यो चाहिँ हेर्नुपर्छ। अब लेक साइडमा किन यति महँगो, खास लेक साइडमा महँगो हुनुको रिजन चाहिँ अब भाडा पनि त्यति महँगो नै हुन्छ, सटरहरूको भाडा महँगो हुन्छ।
सटरको भाडा
तर अब यताको गभर्मेन्ट के अरे ऊ के यताको जो भए पनि गभर्मेन्टले हुन्छ कि कसले हुन्छ होइन। अलि यो लेक साइडको यो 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 यता यो हामी बस्ने एरियातिर होइन, चाहे जहाँसुकै होस्, तर अलिकति मतलब भाडा चाहिँ अलि लिमिटमा राख्नुपर्छ कि, किनकि मान्छेहरूको पनि बास हुन्छ, बस्नुपर्छ, यताउति गर्नुपर्छ। ठिकै छ, हामी नेपालीहरू त बाठो नै हुन्छौँ, सधैँ यहीँ किन्छौँ भन्ने छैन होइन। त्यही त हो है। अरू के भन्नु मन छ तिमीलाई? केही गुनासो छ? हाम्रो छोरा हुन्छ कि छोरी?
थाहा नै होइन, जे भने राम्रोसँग भयो भयो।
हो,
अहिले त मलाई सुन्नै सक्दिनँ म
डाक्टरले भनिसकेको छैन।
अह भन् त खोइ, अरूहरूले त कस्तो भन्यो भनेर हाल्नुहुन्छ,
प्राइभेटमा भन्छन् भन्छन्, तर उसमा भन्दैन।
हाम्रो चाहिँ भनेको थिएन है सानो, प्राइभेटमा पनि भनेको थिएन।
भन्दैन भन्दैन। अब चिनेको डक्टर छ भने सोधेर भन्यो भने भन्छन् भन्छन् के अरे। अब हामीलाई
तर हामीलाई त्यो दिमागमै आएन कि यो जे फर्स्ट बेबी हो, जे भयो नि भओस्, त्यो यही होस् भनेर चाहिँ दिमागमा चाहिँ सोचेको चाहिँ छैन नि त।
छैन।
त्यो कारणले गर्दा नि त्यो एक डेट सरप्राइज हाम्रो लागि आएपछि नै थाहा हुन्छ दाइ।
यो भनेको हामीलाई भगवान्ले दिनुभएको उपहार हो।
प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, अब वेटिङ गर्ने अनि थाहा ए त्यस्तो होइन कि।
कहिले दियो र प्रतीक्षा हामीलाई? सो गाइज, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रीवान, जय नेपाल।
जय नेपाल।